Hello everyone, good afternoon, it's me Phulmaya. आज चाहिँ हामी जाँदैछौँ दसैँ मनाउनुको लागि धमाकेदार होइन। अब सेन्चो लिन आउने आसमा रात पर्ने रहेछ। हामी चाहिँ साइकल उडाएर जाँदैछौँ। अब आज मेरो आउटफिट चाहिँ कुर्ता सुरुवाल। यहाँ चाहिँ एकदमसँगले दिदीले चाहिँ एकदम मिठो मिठो खानेकुराहरू बनाउँदै हुनुहुन्छ। यता सेन्से किरै भयो। हामी चाहिँ अब भिडियो कन्टिन्यू। अघि खानेकुराहरू रेडी, मिठो मिठो सिसो, यहाँ रोटी छ, यहाँनिर एकदम खानेकुरा। अस्मिताको चुकुता कोची करेवा करेवा दिदी चुकुता। अनि यहाँनिर चाहिँ एकदम अघि पाकिसकेको छ चिकन। वाउ, सबैभन्दा असली खुसी त यहाँ पो हुन्छ हो फ्रिजमा चाहिँ। ल त्यो अहिले हेरौँ। मिठो मिठो खानेकुरा बनाउँदै हुन्छ यहाँ दिदीले। अब चाहिँ हाम्रो सुरु हुनु न आँटे प्रोग्राम। टक्क लाएर टिका सिका लाउनुपर्छ खानेकुरा। तपाईँलाई कति दिन लाग्यो भन्नु त यो बनाउनुको लागि? हिजो बेलुका दिन सुतेको छैन जस्तो लाग्यो त।
4 बजी उठेको नि बिहान।
ला बिजोक हेर्नु त। ल अब म चाहिँ चाख्दैछु, रिभ्यू दिनुपर्ने हुन्छ यहाँ, अनेस्ट रिभ्यू।
के लागेन है?
ठिक छ। खुर्सानी हामी पिरा खान्छौँ, भरे खाउँला ल। एकदम मिठो छ। रेडी भइसकेको छ खानेकुरा। अब सबैभन्दा असली मजा त यहाँनिर रहेछ क्या। तर अब यो आएकै छैन, टाइम छ, हामी चाहिँ अब खाइँदैन होला। किनभने अब हामी चाहिँ साइकल छ क्या, साइकल कुरुमाबाट आएको भए चाहिँ साह्रै रमाइलो हुन्थ्यो। अब के गर्नु, अब आज चाहिँ साइकलबाट जानुपर्ने हुन्छ, रक्सी खाइँदैन होला। अब के गर्नु, मुठो माथि ढुङ्गा राखी हाँस्नु परेको छ, गर्नुपर्छ होइन।
कि साइकल छोडेर जानु
साइकल गाडीमा ल्याइदिन्छ।
अनि साइकल फेरि लिन आउनु
फराकिलो एकदम चटक्क मिलाएर राख्नु भएको रहेछ दिदीले चाहिँ रुम।
होइन यहाँको यो
हाजिमे त नि तानु सिमी सिमास्यो। ह्याप्पी दसैँ। कुरे खवाइ ने?
これかわいいね。イケアかなって思いながら買った場所。
私わからない。
イケア。
एक्वेरियम रहेछ यहाँ, माछा रहेछ एक दुईवटा।
अनि फेरि त्यही लामो बनाउनलाई
सेसन भइरहेछ। मैले चाहिँ एक लट फोटो खिचिसकेर ला पैसा झरिसकेको चाहिँ मैले त दक्षिणा पाइसकेको छु होइन। तिम्रो खै दक्षिणा देखाउन नि राख्यो। लगाइसकेको छौँ हामीले चाहिँ जापानतिर टिका। अब नेपालतिर के कस्तो हुँदैछ होइन, अपडेट पाइएको छैन। ह्याप्पी दसैँ। दसैँ मनाउने क्रम जारी छ। नानी नानी बोलाउँदै हुनुहुन्छ, टिका लगाइदिनुहुन्छ अरे। अब चाहिँ हामी चाहिँ लगाइसकेको छौँ टिका। अब यहाँ खानेकुरोहरू दिदीले एकदम तताउँदै हुनुहुन्छ, मिठो मिठो। वाउ, खसीको मासु, यता चिकन। वाउ, एकदमै मेहनती। रातिको 4 बजी उठेर बनाउन थाल्नु भएको अरे। अब यहाँ चाहिँ अब तपाईँको फोन आयो क्या हो। मैले चाहिँ मेरो भाग पाइसकेको छु। यहाँनिर छ भेराइटी, यहाँ आइटम छ होइन। अब हामी यहाँ गएर खानुपर्छ, तर आइहाल्छ क्या।
सिधै झन् तिम्रै सिधै।
अन्त क्या अब एकजनाको चाहिँ यहाँ मान्दैन र तल तलै गरिरहेको छौँ। ल टेलिसा काम्पाई, पुड्के पुड्के टेलिसा काम्पाई खाँदैन। यहाँ फोटो सेसन भइरहेको छ। सक्यो हाम्रो चाहिँ अब टिका टालोहरू। भाइपी पनि भइसकेर हामी चाहिँ तल आएर धमाकेदार फोटो खिचिरहेका छौँ यहाँनिर एकदम होइन। सबैजना आफ्नो आफ्नो पोज दिइरहेको छ। यता म आफ्नैमा।
अब कस्तो साह्रो
माथि गएर यति तल गएर
अब सुत्नु पायो भने चाहिँ साह्रै स्वर्गीय आनन्द। खानु पाएपछि तास खेलेको छैन अनि अलिअलि यसो खाएको छैन आज। त्यति भएपछि चाहिँ आजको दिन दसैँ नै दसैँ क्या। तानुचिकाता सेन्से, तानुचिका, bye bye bye, happy Dashain, happy Dashain. नाइ नै। अब चाहिँ हामी चाहिँ लागिसकेको छौँ तल है।
いけるかな。綺麗な服の人乗ってます。
फाइनली हामी चाहिँ घरमा आइपुग्यौँ। आज चाहिँ सेन्से हामीलाई लिनुको लागि आउनु भएन, अनि पछि फोन गरेको थिएँ आउँछु भनेर। हामी पुगिसकेका थियौँ, साइकलमा गयौँ, आयौँ, एकदम रमाइलो भयो होइन। भिडियोहरू विस्तृत रूपमा हेरेर सबैजना इन्जोय गर्नु होला र सबैजना नेपालमा बस्नुहुने, देश विदेशमा छरेर बस्ने सबैजनालाई ह्याप्पी दसैँ। फेरि पनि हामी चाहिँ यसपालिको दसैँ यस्तै भयो, रमाइलो गऱ्यौँ। स्टे ट्युन। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने होला। सबैजनालाई ह्याप्पी दसैँ।